Any occasion, photography and videography, please contact us.
5 वर्षपछि मेरो दुवै मृगौला फेल भई हाल वीर अस्पताल पश्चिमरोडमा बस्दा पटक डायलासिस गराइरहेको छु। विगत 5 वर्षदेखि उपचारको क्रममा मसँग भएको सम्पूर्ण धन सम्पत्ति सबै
यो यहाँ बाटादेखि मन्दिरसम्म लाइनै लाइन छ। आज विजयादशमीको नवौँ दिन भद्रकालीमा।
मेरो आर्थिक अवस्था निकै नै कमजोर भएको हुँदा हजुरहरूसँग सानो सहयोगको लागि यहाँ आएको छु। तपाईँहरूको सानो सहयोगले नै मेरो जीवन बच्न सक्छ।
यो पनि खिच्नु त पहिले, त्यो समितिलाई देखाउनु पर्छ यो सबभन्दा पहिले।
त्यसकारण सेवा नै सबैभन्दा ठुलो धर्म हो। धन्यवाद।
यसलाई चारतिरबाट एउटा राम्रो न्युज बनाएर पठाउनु त। यस्तो यो तालामा ठिक हो त यो मन्दिरको होइन समितिको पारा भएन नि त।
आदरणीय दाजुभाइ दिदीबहिनीमा म मृगौला पीडितको तर्फबाट नमस्कार।
अब यस्तो ठाउँमा रोडमै गनाइरहेछ
अब
ओखलढुङ्गा जिल्ला
त्यस्तै,
त्यही त हामी
नर्मदेश्वर भएको म
फोहोर त्यसरी नै फालेछ।
जनतालाई भोट देखाएको जस्तो छ होइन।
सोमबहादुर चौलागाई दुवै मृगौला फेल भएको निजी हस्पिटलमा डायलिसिस गर्ने
ल बुवा, यो के भन्न चाहनुहुन्छ, यो फोहोर धेरै भयो यहाँ?
अब काठमाडौँ समितिलाई पनि भन्नु पर्यो अनि नेताहरूलाई पनि भन्नु पर्यो, ल्याएर देखाइदिनु पर्यो।
आएको छु। मेरो आर्थिक अवस्था निकै नै कमजोर भएको हुँदा हजुरहरूसँग सानो सहयोगको लागि यहाँ आएको छु। तपाईँहरूको सानो सहयोगले नै मेरो जीवन बच्न सक्छ।
त्यही नै हो, अरू त के भन्ने र।
त्यसकारण सेवा नै सबैभन्दा ठुलो धर्म हो। धन्यवाद।
लगायतका नाताहरू नभई लागि पुण्य महादान पनि हुनेछन्। तपाईँको साथ सहयोग सदा मदतको व्यवस्थामा रहेर धेरै।
आशा गर्दछु। सेवा नै धर्म हो। आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ। रूपन्देही जिल्ला तिलोत्तमा नगरपालिका वार्ड नम्बर 3 गरगढी हाल काठमाडौँ सानो कृषि डेरा गरी बस्ने।
जय हो भगवती माता, रक्षा माता, जगदीश्वरी माता, जय भद्रकाली माता, जयन्ती मङ्गला काली, जयन्ती मङ्गला काली भद्रकाली काली जय सर्वगति।
आज दिनभरिमा कति जति बलि चढ्यो दाइ? 30-35 वटा।
टोकिराख्यो।
मबेन्ना।